किन आउनुभएको उहाँ त्यत्रो टाढोदेखि यस्तो जाडोमा भनेको, ऋण मिनाहा गरिदिन्छु भन्दै घर घरमा आयो अनि त्यही भएर आएको अरे क्या। म त एकछिन त होइन भर भन्ने मात्रै भयो क्या। अनि आज धरानको दुर्गा प्रसाईको कार्यक्रममा यति मान्छे थियो, आमामामामामा, सबै एक खालको मान्छेहरू आउनुभएको थियो क्या आज यति धेरै भाषण सुन्नको लागि। My God, त्यति धेरै धराने जनता दुर्गा प्रसाईको कुरा सुन्न आउनुभएको भनेर म पनि फुइ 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 कुदेर गएको है।
तिनवटा गाडी चाहिँ गइसकेको छ, जम्मा 12वटा आएको थियो विराटनगरबाट। अहिले 9वटा गाडी चाहिँ यो धरानको हिमालय पेट्रोल पम्पमा चाहिँ अलपत्र रूपमा छ। जसले चाहिँ पैसा दिनु भनेर ल्याएको मान्छे चाहिँ अहिले सम्पर्कविहीन हुनुभएको छ। यहाँ अहिले तपाईँ देख्न सक्नुहुन्छ, यहाँ अहिले बाल बच्चा पनि छ। यति धेरै गाडीहरू, अहिले 9वटा गाडी चाहिँ धरानको हिमालय पेट्रोल पम्पमा अहिले रातको 7 बजीसम्म पनि अलपत्र रूपमा रहेको छ, तपाईँ देख्न सक्नुहुन्छ।
हेर्नलाई। भरे त सबै एकै खालको हुनुहुन्छ क्या उहाँहरू चाहिँ। अनि सोधेँ मैले कहाँदेखि आउनुभएको भनेको, इनरुवादेखि अरे कोही, बेतनादेखि अरे कोही, सबै मधेसको ल्याउनु भएछ क्या उहाँले धरानमा कार्यक्रम गर्न। सबै उहाँ गरे भइहाल्थ्यो त, किन धरानमा उहाँदेखिको मान्छे बटुरेर ल्याउनु, धरानी मान्छे आउँदैन थियो त। फेरि कोही पो देखिन त हौ धरानको, कोही कोही चार पाँचजना मात्रै देखियो, अरू त देखिएन। अनि किन आउनुभएको उहाँ त्यत्रो टाढोदेखि यस्तो जाडोमा भनेको, ऋण मिनाहा गरिदिन्छु भन्दै घर घरमा आयो अनि त्यही भएर आएको अरे क्या। म त एकछिन त होइन भर भन्ने मात्रै भयो क्या। अनि वहीँ बोलाउनु पर्दैन थियो भने है, अब के भन्नु भनेर। अनि यहीँ बोलायो, यही गाडीमा ल्याइदियो, हामी त आयौँ अरे क्या। प्लिज त्यसो नगरिदिनु न, हाम्रो धरानमा अरू ठाउँबाट मान्छे नल्याइदिनु, हामी छौँ त, आउँछौँ त, हेर्छौँ त, तपाईँहरूको भाषण सुन्छौँ। अरू त केही भनिनँ मैले।